नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। राहत वितरण प्रभावकारी नहुँदा बाढी पीडितहरु समस्यामा, भोकभोकै खुला आकाश मुनि रात काट्नु परेको गुनासो, तथ्यांक संकलनमा अलमल। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा बर्दियामा बाढी पीडितलाई राहत वितरण, सरकारी राहतले छाक टार्ने मुस्किल, राहत वितरणमा निजी क्षेत्रको सक्रियता। प्रदेश र प्रतिनिधि सभा निर्वाचन एकैपटक गर्न प्राविधिक विषय मिलाउनु पर्ने निर्वाचन आयोगको भनाई, आवश्यक कानुन संसदीय समितिमै अलपत्र। भारतको बिहारमा बाढीका कारण मृत्यु हुनेको संख्या 72 पुग्यो, 70 लाख मानिस उद्धारको पर्खाईमा। र राष्ट्रिय पौडी प्रतियोगिता काठमाडौँमा सुरु, पहिलो दिन गौरीका सिंहले राष्ट्रिय कीर्तिमान सहित 2 स्वर्ण जितिन्।
बाढी र डुबानबाट चितवनका 2000 भन्दा बढी घर डुबानमा परे। घर डुबानसँगै भएको अन्नबाली, चौपाया र सरसामान समेत बगाउँदा प्रभावितहरूको बिछल्ली भएको छ। तर स्थानीय प्रशासनले राहत संकलन र वितरण एकद्वार प्रणालीबाट गर्ने भन्दै वितरणमा ढिलाइ गरेपछि बाढी पीडितहरू भोकभोकै बस्न बाध्य भएका छन्।
लगातारको वर्षाले एकातिर नारायणी र अर्कोतिर राप्ती नदीको चेपुवामा रहेको भरतपुर महानगरपालिकामा पर्ने यो मेघौली गोलाघाटका अधिकांश बस्तीहरू डुबानमा परे। एक्कासी राप्तीको भेल बस्ती पस्दा यहाँका स्थानीय जेनतेन ज्यान जोगाउन सफल भए पनि घरमा भएको अन्नबाली चौपाया सब बगाउँदा अहिले यिनीहरूको बिचल्ली भएको छ।
भाँडा बर्तन बगायो के अरे, ओछ्यानपात बगायो, अब खाने रासन सासन सबै बगायो, अब केही पनि छैन। अब हुँदाखेरिमा अब के भन्ने, अब जम्मै त बगायो, सिरुखुरु बनाएर जम्मै बगायो।
बाढीले घर सहर सबै एउटा चाहिँ सबै अब नाश गरेपछि घर हेर्नु न, सबै त्यो घर भयो, यो घर भयो। खानापिना पनि अब चाहिँ त्यो खानापिना पकाउनु पाएन।
वर्षाले घर डुबानसँगै पकाउने सामग्री, खाद्यान्न, चौपाया सबै लग्दा प्रभावितहरू 2 दिनसम्म अस्थायी शिविरमा बस्न बाध्य भए। तर अहिले घर ओभानो भएसँगै फर्किँदा पकाउने सामग्री र खाद्यान्न नहुँदा भोकभोकै बस्न बाध्य छन्।
मेरो घरमा चाहिँ अब भित्ताहरू सबै फाल्दैछ, भाँडाहरू सबै बगाइदिएछ, धान भिजाइदियो, गोदामको धान धन्न फोरेन, अनि वस्तुहरू दाउराहरू सबै बगायो, पकाएर खाने केही पनि छैन।
खै त अब मान्छेहरू अब सबै अब कता कता के के बाँडेछन् भन्ने सुनिन्छ, तर यहाँनिरसम्म खै केही छैन।
तर यता स्थानीय प्रशासनले भने राहत वितरण र संकलन एकद्वारबाट गर्ने भन्दै वितरणमा ढिलाइ गर्न थालेपछि प्रभावितहरूको झनै बिल्लीबाट भएको छ।
अहिले हामीले एकद्वार प्रणाली गरेका छौँ। अनेक संस्था आउने, त्यहाँ फोटो खिचाउने, अनि तपाईँ स्थानीय प्रशासनका मान्छेले फोटो खिचाइ मात्रै हिँड्ने हिसाबले हामी हिँडेका छैनौँ। संस्थागत हिसाबले स्थानीय तह मार्फत त्यहाँका वडा सदस्य, वडा अध्यक्षहरूले त्यहाँको जेन्युन अवस्था अनि हामी सामानहरू पठाउँछौँ भनेको संस्था पठाउँछौँ, उहाँहरूले वितरण गर्नुहुन्छ र यसलाई एउटा अलि पारदर्शी दिगो पनि र खास पीडितहरूले, प्रभावितहरूले पाउने खालको चाहिँ संयन्त्र विकास गर्दैछौँ।
बाढी प्रभावितहरूले अनुगमनको नाममा सरकारी गैर सरकारी धेरै निकायका प्रतिनिधि आए पनि कसैबाट राहत र सहयोग नपाएको गुनासो गरेका छन्। तसर्थ राहत वितरणमा एकद्वारको नाममा पीडितहरूलाई ढिलो गरेर मलहम लगाउनुको साटो आलो रहेकै बेला राहत सँगसँगै पुनर्निर्माणमा ध्यान जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।
अविरल वर्षासँगै बाढी आएर धनजनको क्षति भएको एक साता बितिसक्दा समेत धनुषाका पीडितले अहिलेसम्म राहत पाएका छैनन्। बाढी लगत्तै धनुषा आएका मन्त्रीहरूले तत्कालीन र दीर्घकालीन राहत उपलब्ध गराउने बताए पनि बाढी पीडितहरू भने भोक भोकै बस्न बाध्य भएका छन्।
बाढीले घर भत्केपछि धनुषा बेलाकी 40 वर्षीय कौशल्या महतो निकै चिन्तित हुनुहुन्छ। बाढीले भाँडाकुँडा र अन्नपात सबै बगाएपछि उहाँलाई अहिले खान लाउनको समस्या परेको छ। अहिलेसम्म राहत नपाउँदा भोक भोकै बस्नु परेको उहाँ बताउनुहुन्छ।
चाउर आरो निकलली, आरो निकाले के नहीं सकली, तले पानी जम गेलै। घर में जते बर्तन भाड़ा जते रहे, लोटा उटा कथी कथी रहे घर ने, मानते एगो हम चाउर निकालले छियै कनी मनी न त सब हमर चलि गेलै वही।
कौशल्या मात्र होइन, भारतीय सीमावर्ती क्षेत्रको मुखियापट्टि मुसहरनिया गाउँपालिकाका 300 भन्दा बढी घरमा बाढीले क्षति पुर्याएको छ। बाढी आएको एक साता बितिसक्दा समेत यहाँका पीडितहरूले अहिलेसम्म कुनै सरकारी राहत नपाएको बताएका छन्।
स्थानीय तहबाट पनि प्रयास गर्दैछु, सकेसम्म छिटोभन्दा छिटो बढिभन्दा बढी राहत पाओस् यहाँको जनताहरूले, प्रयासमा छु।
बाढी लगतै धनुषा आएका कृषि विकास मन्त्री रामकृष्ण यादव र खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादवले तत्कालीन र दीर्घकालीन राहत उपलब्ध गराउने वचन दिनुभए पनि पीड़ितहरूले भने अहिलेसम्म सरकारी निकायबाट कुनै सहयोग नपाएको गुनासो गरेका छन्। प्रभावित क्षेत्रमा स्वास्थ्य कर्मीको टोली समेत अझै पुग्न नसक्दा बिरामीहरूको उपचार हुन सकेको छैन। बाढीले धनुषाका 1500 घर परिवारका 10,000 भन्दा बढी सर्वसाधारण विस्थापित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
उता बाढी अति प्रभावित सप्तरी जिल्लामा बाढीबाट भएको क्षति तथ्याङ्क अझै सरकारी तहबाट सार्वजनिक हुन सकेको छैन। तर वर्षा बन्द भएर घाम लाग्न थालेपछि बिस्तारै बाढी प्रभावित क्षेत्रहरूमा जनजीवन सहज हुँदै गएको छ।
विभिन्न खोला नदीहरूमा आएको बाढीले डुबान भएका सप्तरीका अधिकांश मानव बस्तीहरू वर्षा रोकिएपछि बिस्तारै बाढी सुकेर पुरानै अवस्थामा फर्किन लागेको छ। तर बाढी पीडितहरूको यकिन तथ्याङ्क संकलनमा भइरहेको ढिलाइले अझ पीडितहरूको उचित व्यवस्थापन हुन सकेको छैन। प्रायजसो बाढी पीडितहरूले अहिलेसम्म मुरही चुरा सहितको सुक्खा खाना मात्रै राहतमा पाएको गुनासो गरेका हुन्।
ओरा कनि दिन्छ मुरहीहरू यहाँ सब खाने।
वर्षा 3 दिनदेखि बन्द भएको अलिअलि घुरफिर गरेर त्यो सबै व्यवस्था गरिराखेको छ। तर कसैलाई अनाजै छैन, कसैलाई कपडै छैन, कसैलाई बर्तनै छैन।
यता बाढी पीडितहरूको तथ्याङ्क संकलनको काम भइरहेको र बस्तीहरूबाट बिस्तारै बाढी सुक्दै गएपछि केही विस्थापित परिवारहरू घरतर्फ फर्किन लागेको सप्तरी प्रशासनको भनाइ छ।
15,000 परिवारसम्म हामी चाहिँ पुगिसकेको हामीसँग चाहिँ तथ्याङ्क छ। हामीले विभिन्न ठाउँमा क्याम्प स्थापना गरेर र तिरपालको माध्यमबाट उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ राखेका छौँ र अहिले चाहिँ पानी अब घटेर चाहिँ धान पनि पुरा देखिने अवस्थामा गइरहेछ, यहाँहरूलाई पनि थाहा छ। त्यसो भएको हुनाले कोही कोही चाहिँ अब आफ्नै घरमा फर्किने अवस्था पनि सिर्जना भएको छ।
यद्यपि बाढीले सर्व सम्पत्ति बगाउँदा विस्थापित बनेका सयौं परिवार अझ पालमै बसिरहेका छन्। बाढी पीडितहरूको समुचित व्यवस्थापनका लागि जिल्ला दैवी प्रकोप उद्धार तथा राहत व्यवस्थापन समिति दिनरात खटिरहेको र अब पीडितहरूलाई चामल दाल समेत वितरण गर्ने तयारी भइरहेको समितिले दावी गरेको छ। लगातारको बाढीबाट सप्तरी सदरमुकाम राजविराज सहित तिलाठी कोइलाडी गाउँपालिका, हनुमाननगर कंकालनी नगरपालिका, कञ्चनरूप नगरपालिका, कृष्णा सबरन गाउँपालिका, बोधे वर्षा नगरपालिका सहितका दर्जनौं गाउँ प्रभावित भएको हो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
बाढीपछि विराटनगरमा सर्पको बिगबिगी बढेको छ। कोशी अञ्चल अस्पतालमा सर्पदंश बिरामीको चाप बढ्दै गएको अस्पतालले जनाएको छ। कोशी अञ्चल अस्पतालमा मात्रै दैनिक 20 जना सर्पले टोकेका बिरामी आउने गरेका छन्। बाढीपछि सर्पदंश बाहेक झाडापखाला, ज्वरो, निमोनियाका बिरामी पनि बढेको अस्पतालले जनाएको छ।
झाडापखाला र ज्वरोको बिरामीहरू बढेको छ इमर्जेन्सीमा। त्यस्तै गरेर छालाका बिरामीहरू पनि एकदम बढेका छन्। अब आजकै ओपिडीको सङ्ख्या हेर्नुहुन्छ भने ओपिडी 1000 प्लस थियो र त्यसमा पनि बाढी पीडित बिरामीहरूको सङ्ख्या पनि उल्लेखनीय छ।
साविकको तुलनामा दैनिक 300 भन्दा बढी बिरामी गरेको कोशी अञ्चल अस्पताल विराटनगरले जनाएको छ। संक्रमित हुनेमा वृद्ध वृद्धा र बालबालिका बढ़िरहेका छन्। यस्तै रौतहटका बाढी प्रभावित क्षेत्रमा स्वास्थ्य जोखिम बढेको छ। बाढीले खानेपानीको मुहान दूषित बनाएका कारण प्रभावित क्षेत्रमा झाडा पखाला, भाइरल ज्वरो, रुघाखोकी, जिउ चिलाउने जस्ता समस्या देखिन थालेको स्वास्थ्य कर्मीले जनाएका छन्।
हिँड्दा हिँड्दै सिसाले काट्ने, लोहाले काट्ने, किल्ला घोच्ने इत्यादि पेसेन्ट अत्यधिक मात्रामा आउनुको साथसाथै अहिले भाइरल ज्वरो, डायरियाको फाटो प्रकोप देख्न थालिसकेको छ। त्यसपछि रगत आउको पनि पेसेन्टहरू आउन थालेको छ।
स्वास्थ्य जोखिम बढ्दै गए पनि प्रभावित क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन हुन सकेको छैन। यस्तै सुनसरीका विस्थापितहरूमा पनि सरुवा रोगको संक्रमण देखिन थालेको छ। असुरक्षित पानी, खानपिन तथा बसाइका कारण स्वास्थ्य जोखिम बढेको छ। ज्वरो, रुगाखोकी, टाइफाइड, छाला सम्बन्धी समस्या देखिन थालेका छन्। खास गरी वृद्ध वृद्धा र बालबालिका प्रभावित भएका छन्। विस्थापित क्षेत्रका बासिन्दाहरूले सामान्य स्वास्थ्य सेवा समेत नपाएको गुनासो गरेका छन्। मरेका चौपाया र सडी गलेका सामानको दुर्गन्ध फैलिएको स्थानमा खाना बस्नुपर्ने उनीहरूको बाध्यता रहेको छ।
अब जनताको आवाज। हामीले आज झापा, सुनसरी र रौतहटका बाढी पीडितलाई सोधेका थियौं, स्वास्थ्यमा कस्तो सावधानी अपनाउनु भएको छ, हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
पानी खानु छ भने उबालेर खानु पर्यो, यताउताको सडे गलेको सामानहरू नखानु पर्यो, टाइमले खानु पर्यो, टाइममा खानु पर्यो, सफा भएको सामानहरू खानु पर्यो।
खाने पानीहरू हामीले प्युरिफाई गरेर या बोइल गरेर खानुपर्छ। सब्जीहरू, हरियो सब्जीहरू धेरै खानुपर्छ।
घरको वरिपरि जुन पानी जमेको छ त्यो पानीमा पनि कीटनाशक औषधिहरू छर्ने कार्यदेखि लिएर यस्तै कार्यहरू गरेर हामीले अहिले यो सावधानी अपनाइरहेका छौँ।
तातो पानी तताएर खाइराखेका छौँ। अनि अब त्यो पानीमा हाल्ने त्यो औषधि लिएर अहिले चाहिँ अलिअलि प्रयोग गरिरहेका छौँ।
धाराको पानीहरू नपिएर, कलको पानी नपिएर बजारको पानीहरू, त्यो बोतलको पानीहरू पिरहेका छौँ।
झार पोखरा लागिरहेको छ होइन, त्यही दबाई जुन दिएर गएको त्यही अब काम नलागे जस्तो मलाई लाग्यो।
हिजो दबाई दिनुभएको छ, पानीमा खायौँ, कति 5 लिटरमा खान्छौँ।
पानी सफा खाइरहेछन्, दबाई हालिरहेछन्। 1 लिटरमा तपाईँको 3 थोपा हालेको छ, 5 लिटरमा 16 थोपा हाल्नु भनेको छ।
बाहिर निस्किँदाखेरि बिना मास्कको निस्किरहेको छैनौँ, बच्चाहरूलाई पनि मास्क लगाएर निकाल्ने गरेका छौँ। पानी घरको पानी खाँदाखेरि पनि पानी उबालेर खाने गरेछौँ।
गाई बस्तुहरू पनि सबै मरेर हैन पुरै गनाइरहेछ। अनि यहाँ मान्छे पनि मरेर हैन अब लास पनि धेरै झिकेको छैन। अनि अब सहयोग चाहिँ अब हामीहरूलाई चाहिँ अब जनताहरूलाई चाहिँ सहयोग गर्छु अब भन्ने रहेको छ हैन। तर अहिलेसम्म अब सहयोग हैन खाने बस्ने धरी केही सहयोग आएको छैन।
आफ्नै घरहरू अब टोटाल्दै गर्दै अब बस्न चाहिँ रात चाहिँ पाऊँ भनेर होइन, अहिलेसम्म खाना सानाको व्यवस्था छैन।
कसैले यहाँ आएर दबाई पनि छर्किदिएको छैन, केही गरिदिएको छैन। अब आफूलाई घरमा अहिले केही पनि छैन, अब अहिले केही अपनाएकै छैन, अब यतिकै बसिरहेको छौँ हामी।
मेरो श्रीमतीको खुट्टा काटेको छ, म पनि घाइते बिमारी नै छु र हाम्रो लागि कसैले दबाई पानीको यस्तो व्यवस्था केही भएन।
डाक्टर नै आबै छै, केना के समाधान नहि छै, दबाई केना करबै, मच्छर लगै छै, गन्हाइ छै ओरी पोरी, केना के बैठबै एहिठाम, केना रहबै, सफा सुगर कहिया हेतै, केना करबै, हमरो आरके बहुत टेंशनमे छी।
समाचारमा पुनः स्वागत छ। भर्खरै मात्र प्रमुख तीन दलका नेताहरू र निर्वाचन आयोगका पदाधिकारीहरू बीचको बैठक सम्पन्न भएको छ। बैठकमा कस्तो खालको सहमति जुट्यो, के विषयमा छलफल भयो, यो विषयमा हामीलाई जानकारी दिन हाम्रा संवाददाता डीपी उपाध्याय बालुवाटारबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डीपीजी, के भयो बैठकमा, जानकारी गराउनुहोस् न सबै।
निमेशजी, भर्खरै तीन दल र निर्वाचन आयोग बीचको छलफल सकिएको छ र छलफल प्रदेश सभा र प्रतिनिधि सभाको एकै चरणमा गर्न दल र आयोग सहमत भएका छन्। त्यसअनुसार आयोगले मङ्सिर 4 गते 31वटा जिल्लामा चुनाव गर्नका निम्ति मिति प्रस्ताव गरेको छ। दुईटा निर्वाचन एउटै चरणमा गर्ने तर एउटै मितिमा गर्ने तर चरण चाहिँ दुईटा गर्ने आयोगको प्रस्ताव छ। पहिलो मिति आयोगले प्रस्ताव गरेको छ मङ्सिर 4 गतेका लागि, जहाँ 31वटा जिल्लामा निर्वाचन हुनेछ। हिमाली जिल्ला र उच्च पहाडी जिल्लामा मङ्सिर 4 गते निर्वाचन गर्नुपर्ने आयोगको प्रस्ताव छ र चुनाव दुई चरणमा गर्दा सकिने र पहिलो चरणमा 31वटा जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्न आयोगले सहमति जनाएको छ र सोही अनुसारको मिति दलहरूलाई उसले सिफारिस गरेको छ। यससँगै दुईवटा निर्वाचनको मिति तोक्ने र एकै चरणमा गर्नेमा दलहरू र आयोग एकमत भएका छन्। निमेशजी,
अब यो पहिलो चरणको निर्वाचन मङ्सिर 4 गते 31 जिल्लामा, हिमाली र पहाडी जिल्लाहरूमा भने दोस्रो चरणको चाहिँ कहिले गर्ने फेरि?
उच्च हिमाली जिल्ला, उच्च पहाडी जिल्ला र हिमाली जिल्ला सम्भवतः निर्वाचन आयोगले त्यसपछिको जाडो मौसम र हिमपात हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर पहिलो मिति तोकेको हुनुपर्छ। त्यसपछि दोस्रो चरणको मिति आफूले प्रस्ताव नगरेको आयोग प्रमुख आयुक्तले अयोध्या प्रसाद यादवले बताउनु भएको थियो। दोस्रो मिति पनि सरकारलाई सम्भवतः त्यसको केही दिन लगत्तै तोकेको हुनुपर्छ। दलहरूका नेताहरू आएर प्रतिक्रिया दिएका छन्। यो एकै चरणमा निर्वाचन गर्न नसकिने बताउँदै आइरहेको आयोगले दलहरूसँगको लामो छलफलपछि एकै चरणमा दुईवटा निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्न सहमत भएका छन्। यसले निर्वाचनका निम्ति केही सहजता आएको आयोगले नै बताएको छ। निमित्त
अब यसमा दलहरूको पनि सहमति हो, दुई चरणमा गर्नका लागि दलका नेताहरूको प्रतिक्रिया पाउनुभयो, के भन्नुहुन्छ उहाँहरू?
दलका नेताहरूको सहमति नै हो, किनकि आज दल प्रमुख तीन राजनीतिक दल र आयोगका बीचमा छलफल भएको थियो। त्यस चरणमा दुईवटा चुनाव गर्नुपर्ने, त्यसमा पनि एकै चरणमा गर्नुपर्ने आयोगले कठिनाई जनाउँदै आइरहेको थियो। त्यो भएर आयोगका निम्ति पनि सहजता र आयोगमा रहेको मानव व्यवस्थापन जुन जनशक्ति छ त्यसका निम्ति पनि सहज होस् भन्ने हिसाबले दुईवटा चुनाव एकै चरणमा गर्दाखेरि, एउटै समयमा गर्दाखेरि दुई चरणमा गर्दा सहज हुने आयोगको प्रस्ताव अनुरूप उच्च पहाडी जिल्ला र हिमाली जिल्ला जहाँ हिमपातको बढी सम्भावना हुन्छ ती 31 जिल्लामा पहिलो चरणमा गर्ने र बाँकी जिल्लाहरूमा दोस्रो चरणमा गर्ने आयोगले प्रस्ताव गरेको हो। त्यस अनुरूप पहिलो चरणको मितिका लागि उसले मङ्सिर 4 को मिति गरेको छ र उसका लागि त्यस अनुसार आयोगले 15 गते 5 गतेभित्र आगामी भदौ 5 भित्र कानुन दिन र 15 गतेभित्र मिति तोकिसक्न पनि आयोगलाई सरकारलाई आग्रह गरेको छ, दलहरूलाई आयोगले आग्रह गरेको छ।
ओ डिपिजी, अब एउटा गम्भीर कुरा के छ भने जस्तो अब मिति त तोकियो, ठिक छ, पहिलो चरणको निर्वाचनका लागि आयोग पनि तयार भयो, दलहरू पनि सहमतिमा आए, तर गम्भीर कुरा कानुन बनिसकेका छैनन्। यी कानुनहरूलाई कसरी टुङ्गो लगाउने, कहिलेसम्म टुङ्गो लगाउने, क्षेत्र निर्धारण आयोगको समय थपिएको छ, क्षेत्र निर्धारण हुन बाँकी छ, प्रतिनिधि अझै पनि त्यो खालको प्रस्ताव आउन बाँकी छ, आउँछ कि आउँदैन, कहिले आउँछ भन्ने खालको कन्फ्युजन छ। यो बीचमा अलिक गम्भीर छलफल आज भयो या दलको आश्वासन मात्रै लिएर आयोग फर्कियो?
आयोगले आश्वासन लिएर जाने स्थिति छैन, किनकि संवैधानिक बाध्यता माघ को समय सीमा छ, यसभित्र चुनाव गरिसक्नुपर्ने आगामी माघभित्र नै, त्यसकारण त्यो स्थिति छैन। र कानुनको विषयमा दलहरूले संसद नियमावली अनुसार फास्ट ट्र्याकको बाटो अपनाउन सक्नेछन्। यस अगाडि नै राजनीतिक दलहरूबीच निर्वाचन सम्बन्धी कानुन बनाउँदा फास्ट ट्र्याकको बाटो अपनाउने भन्ने सहमति भइसकेको थियो। यद्यपि ती कानुनहरू अहिले समितिमा छलफलमा पठाइएका छन्, त्यसमा छिटो छलफल गरेर दलहरू त्यसलाई संसद नियमावली अनुसार नै फास्ट ट्र्याकबाट पास गर्न सक्छन् भने क्षेत्र निर्धारण आयोगका निम्ति पनि दिएको समय जस्तो मिति उसले 15 गतेभित्र तोकिसक्न र कानुन 5 गतेभित्र बनाइसक्न भनेर आयोगले दिएको समय सीमा आगामी 15 गतेसम्म भन्नाले हाराहारी 14 दिन बाँकी हुन्छ। यो त्यही निर्वाचन आयोगले क्षेत्र निर्धारण आयोगलाई सहजता होस् भन्नका निम्ति नै 15 गतेभित्र मिति तोकिसक्न भनेको हुनुपर्छ। सम्भवतः राजनीतिक दलहरूबीच इच्छा शक्ति हुने हो भने कानुन र क्षेत्र निर्धारण आयोग अब बाधक बन्ने छैन निर्वाचनका निम्ति। निमेशजी।
धन्यवाद डिपीजी जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता डिपी उपाध्याय। बालुवाटारबाट प्रमुख तीन दलका नेताहरू र निर्वाचन आयोगका पदाधिकारीहरू बीचको बैठक भर्खरै सम्पन्न भएको छ र आजको बैठकले एउटा निर्णय गरेको छ, मङ्सिर 4मा 31 जिल्लामा पहिलो चरणको निर्वाचन गर्ने र त्यो पहिलो चरणको निर्वाचन चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको सँगसँगै गर्ने, दुईवटा चरणमा गरेर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने विषयमा मुख्य तीन दल र निर्वाचन आयोग सहमतिमा पुगेको छ, सहमति भएको छ उहाँहरू बीचमा। र अब लागो फेरि पनि बाढी र डुबान सम्बन्धी समाचारतर्फ। हालैको बाढी, पहिरो र डुबानको वितण्डबाट पीडितका नाममा राहत संकलनको क्रम बढ्दै गएको छ, तर कतिपयले राहत आफूलाई मन लागेको ठाउँमा मात्रै पुर्याउने गरेको गुनासो पनि सुनिन थालेको छ। त्यसैले व्यक्ति तथा संघ संस्थाले संकलन गरिरहेको राहत वास्तविक पीडितहरूसम्म पुगोस् र पारदर्शी होस् भनेर गृह मन्त्रालयले राहत वितरणमा एकद्वार प्रणाली लागू गरेको छ।
तराईका बाढी पीडितहरूले राहत नपाएको गुनासो आइरहेका बेला विभिन्न संघ संस्थादेखि व्यक्तिसम्मले पीडितकै नाममा धमाधम राहत संकलन गरिरहेका छन्। कतिपय ठाउँमा दोहोरिएको र कतै राहतै नपुगेको गुनासो पनि छ। त्यसैले पीडितका नाममा आफू खुसी राहत संकलन गर्ने र पाएक परेको ठाउँमा मात्रै बाँड्ने प्रवृत्ति देखिएपछि गृह मन्त्रालयले सरकारी संयन्त्रलाई जानकारी नदिई पैसा तथा कुनै पनि राहत संकलन तथा वितरणमा रोक लगाएको छ। वितरण गर्न सजिलो ठाउँ मात्रै खोज्ने र वास्तविक पीडितसम्म राहत नपुग्ने गरेकोले एकद्वार प्रणाली अपनाएको गृह मन्त्रालयले प्रश्न पारेको छ।
अलिकति सजिलो ठाउँमा, गाडी पुग्ने ठाउँमा, अलिकति राम्रो ठाउँमा चाहिँ राहत सामग्रीहरू बढी वितरण हुने, जहाँ चाहिँ पुग्न कठिन छ, अब बाटो पनि भत्किएको छ, पानी पनि घटेको छैन, त्यस्तोमा चाहिँ त्यो जुन गैर सरकारी क्षेत्रका साथीहरू चाहिँ त्यहाँ पुग्न चाहिँ गाह्रो हुने हुनाले गर्दाखेरि यसलाई समन्वय गर्नको लागि एउटा यो वान विन्डो अथवा चाहिँ त्यो कुराहरू चाहिँ ल्याएको कुराहरू म यहाँ राख्न चाहन्छु।
संघ संस्था तथा व्यक्तिले संकलन गरेको राहत वितरण गर्न नपाइने होइन, संकलक आफैले पनि वितरण गर्न सक्छन्, तर प्रमुख जिल्ला अधिकारी तथा सरकारी संयन्त्रले तोकेको ठाउँमा र प्रशासनलाई जानकारी गराएर मात्रै वितरण गर्नुपर्नेछ।
प्रमुख जिल्ला अधिकारीले जुन समन्वय नगरेका कुराहरू, स्वीकृति नदिएका कुराहरू चाहिँ ती गैरकानुनी कुरा हुन्। ती गैरकानुनी कुराहरू चाहिँ राहतका नाउँमा गर्न पाइँदैन। राहत पनि चाहिँ सरकारी संयन्त्र मार्फत सरकारको चाहिँ यो जुन छाता मुनि बसेर यो जुन दैवी प्रकोप उद्धार ऐन छ त्यसको परिधिभित्र मात्रै गरेर गर्न पाइन्छ। आफू खुसी जे मन लाग्यो त्यही गर्न पाइँदैन।
सरकारले सडक बिग्रिएका स्थानहरूमा सेना र निजी हेलिकप्टरको प्रयोग गरेर राहत पुर्याउने कामलाई प्राथमिकतामा राखेको दावी गरेको छ, तर अझै राहत नपाउने थुप्रै छन्। त्यसैले चाउचाउ र चिउरा मात्रै होइन, तत्कालका लागि पीडितलाई उचित बस्ने ठाउँ र गुणस्तरीय खानेकुराको व्यवस्था र समन्वयमा सरकार गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले आज बर्दियाका बाढी पीडितलाई राहत वितरण गर्नुभएको छ। प्रधानमन्त्री देउवाले बाढी पीडितलाई चामल, दाल, नुन, दालमोट, भुजा, चिउरा लगायतका खाद्य सामग्री वितरण गर्नुभएको हो। प्रधानमन्त्री देउवा सेनाको हेलिकप्टर मार्फत बाढीग्रस्त बाँकी, बर्दिया र कैलालीको अवलोकनका क्रममा आज बर्दिया पुग्नु भएको हो। राहत वितरणका क्रममा प्रधानमन्त्री देउवाले बाढीबाट मृत्यु भएका परिवारलाई 2 लाख रुपियाँ राहत सहयोग उपलब्ध गराइने बताउनु भएको छ।
2 लाख रुपियाँ दरले दिने हामी निर्णय गरेका छौँ। त्यो घाइतेहरूलाई, अपाङ्गहरूलाई पनि हामी दिन्छौँ र साथसाथै जो घर भत्किएको छ त्यसलाई पनि हामी पैसा दिनेछौँ। जो घर मर्मतको लागि हामी 20-25 हजार दिनेछौँ। त्यो नै भत्किएको घरहरू हामी घर बनाएर दिन्छौँ। यी सब काम हामी सरकार लाग्नेछ।
बबई नदीमा आएको बाढीले विस्थापितहरू एक सातादेखि भोकभोकै बस्न बाध्य भएका छन्। कतिपय आफन्तले दिएको खाद्यान्नको भरमा बाँचेका छन्। तटबन्ध बगाएपछि तटीय क्षेत्रका बासिन्दा त्रासद सड़क तथा विद्यालयमा बस्दै आएका छन्। गत साउन 29 गते आएको बाढीले करिब 75,000 जनसंख्या प्रभावित भएका छन् भने करिब 25,000 बाढी पीडित विस्थापित भएका छन्। यसैबीच बाढी पीडितका लागि सरकारले उपलब्ध गराइरहेको राहत सामग्रीले बारा र पर्साका पीडितलाई दुई छाक टार्न पनि मुस्किल भएपछि राहत वितरण गर्ने काममा निजी क्षेत्रको सक्रियता बढ्न थालेको छ। तत्काल राहत हुने खालका खाद्यान्न लगायतका सामग्री लिएर अहिले बारा र पर्साका गाउँ पुगेको सरकारी टोलीले वितरण गरेको चिउरा, भुजिया, दालमोट, चाउचाउ लगायतका सामानले पीडितलाई दुई छाक टार्न पनि मुस्किल भएपछि निजी क्षेत्रले राहत वितरण थालेको हो। घरबारविहीन बनेका बाढी पीडितलाई सरकारले अहिलेसम्म त्रिपाल र टेन्टहरू उपलब्ध गराएको छैन। उद्योगी, व्यापारी र गैर सरकारी संघ संस्थाहरूले पनि त्रिपाल, लत्ता कपडा लगायतका सामग्री वितरण गरिरहेका छन्। उनीहरूले पीडितलाई दाल, चामल, नुन, तेल लगायतका सामान पनि वितरण गरेका छन्। सरकारी वितरण प्रक्रिया ढिलो र झन्झटिलो भएकाले कतिपय पीडितले सरकारले उपलब्ध गराउने राहत समेत पाउन सकेका छैनन्। उता सुनसरीका बाढी पीडितलाई पनि स्थानीय संघ संस्था र गाउँपालिका कार्यालयले राहत वितरण गरिरहेका छन्। अब जनमतको अन्तिम परिणाम। हाम्रो जनमतमा हिजो प्रश्न थियो, वास्तविक बाढी पीडितसम्म छिट्टै राहत सामग्री पुर्याउन किन ढिलाइ भएको होला? ए लगत संकलन नभएर, बी समन्वयको अभाव र सी पूर्व तयारीको कमी। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए लगत संकलन नभएर वा 51%, बी समन्वयको अभावमा 21% र सी पूर्व तयारीको कमीमा 28% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बाढी पहिरो प्रभावित क्षेत्रमा स्वास्थ्य जोखिम कम गर्न के गर्नु पर्ला? ए स्वास्थ्य टोली थप गर्ने, बी खाद्यान्न र पानीको गुणस्तरमा ध्यान दिने र सी सरसफाईमा सावधानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। गण्डक नहरको पानीले बस्ती र खेत डुबानमा परेको भन्दै नवलपरासी सुस्ता एकका स्थानीयले भारततर्फको पश्चिम नहर फुटाउने प्रयास गरेका छन्। नेपाली भूमिमा भारतले निर्माण गरेको बाँधकै कारण डुबानमा परेको भन्दै फुटाउन प्रयास गर्ने सुस्ताका बासिन्दालाई नेपाली सुरक्षाकर्मीले रोकेका थिए। नारायणी नदीमा आएको बाढीको कारण नहरमा पानीको बहाव बढेपछि सुस्ताको एकको बरुवा, छिवनी, फेचुहा र रूपौलिया र वडा नम्बर 2 अन्तर्गतको सतपति र महलबारीमा डुबान परेको छ। डुबानको कारण करिब 1000 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको धानबाली र उखु खेती नष्ट भएको छ। प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले नेपाली भूमिमा बनाइएको भारतीय गण्डक नहर फुटाउने प्रयास भएको स्वीकार्दै सुरक्षाकर्मी लगाएर रोकिएको बताउनुभयो। गण्डक सम्झौता अनुसार वर्षौं पहिले निर्माण गरिएको भारतीय नहर नेपाली भूमिमा पर्दछ। नेकपा एमालेका नेता रघुवीर महासेठले सरकारले अघि बढाएको संविधान संशोधन प्रस्ताव मधेसी जनता र राष्ट्रहित विपरीत भएकाले परिमार्जन नगरी यथास्थितिमै अघि बढाए एमाले त्यसको विपक्षमा उभिने बताउनु भएको छ।
म व्याख्यामा जान चाहन्न के यो देशको हितमा छ। भाषा सम्बन्धी ल्याएको यहाँको मैथिली भाषा समाप्त गर्ने, भोजपुरी भाषा समाप्त गर्ने, अवधि भाषा समाप्त गर्ने अनि सम्पर्क भाषाको रूपमा अरू भाषा हिन्दी भाषाले ल्याउन सुहाउँछ। उहाँहरूले तर्क दिनुहुन्छ इन्डियामा नेपाली भाषालाई पनि त सूचीकृत गरिएको छ नि। यो संविधान संशोधन देश र जनताको हितमा छैन, त्यसैले नेकपा एमालेलाई समर्थन गर्दैन। यदि सहमतिको आधारमा ल्याउने हो भने ठिक छ, यसलाई स्थगित गरौँ। अहिले पनि केही बिग्रिएको छैन, स्थगित गरौँ, चुनावपछि प्रतिनिधि सभाको चुनावपछि छलफल गरौँ।
बाढीग्रस्त क्षेत्र प्रभावित परिवारको उद्धार र राहतका काममा सरकारको उपस्थिति कमजोर देखिएको भन्दै राहत वितरणमा पनि सरकारले विभेद गरेको उहाँको आरोप थियो।
बेला भएको अर्थ र विकास समाचारको।
दुग्ध विकास संस्थानले दुधको मूल्य प्रति लिटर 6 रुपियाँसम्म बढाएको छ। संस्थानले बढी बिक्री हुने निलो प्याकेटको दुध प्रति लिटर 64बाट 70 रुपियाँ पुर्याएको छ। हरियो प्याकेटको दुध 86बाट 90 रुपियाँ पुर्याइएको छ। बढेको मूल्य मध्ये किसानले प्रति लिटर 4 रुपियाँ 14 पैसा पाउनेछन् भने बाँकी संस्थानले लिने नाफा हो। फ्याट सहितको परिमाण हेरी अहिले संस्थानले किसानबाट प्रति लिटर 45 देखि 47 रुपियाँ लिटरमा दुध खरिद गरिरहेको छ। बाढी र पहिरोले भत्किएका सडक र पुलहरू सामान्य मर्मतपछि पुनः सञ्चालनमा आए पनि केही पुल र सडक पुनर्निर्माण गर्नुपर्ने सडक विभागले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको रातु र दुधौरा पुल खम्बा भाँचिएकाले एकतर्फी रूपमा हलुका सवारी साधन मात्र सञ्चालन छ। यी दुवै पुलको पुनर्निर्माण गर्नुपर्ने सडक विभागले जनाएको छ। यी दुवै पुलमा बेली ब्रिज राखेर अस्थायी समाधान खोज्ने प्रयास भइरहेको छ। सडक विभागका अनुसार बेली ब्रिज राख्न परे कम्तीमा 10 दिन लाग्नेछ।
अवस्था कस्तो छ भने त्यो रसियनहरूले बनाएको 40 त्यसका लाइफ स्पान सकिसकेका पुल हो र त्यसकारण त्यसमा अब बेली ब्रिजका लागि पनि क्यालकुलेसन लोड उसले धान्न सक्छ कि सक्दैन भन्ने क्यालकुलेसन त गर्नै पर्ने हुन्छ। रातुको हकमा चाहिँ हाम्रो अघिल्लो वर्षदेखि नै त्यहाँ निर्माणाधीन पुल छ। यो वर्ष सब स्ट्रक्चरको सकिसकेको छ, सुपर स्ट्रक्चरको काम अब यो बर्खापछि चाहिँ सुरु भएर रातुमा चाहिँ समस्या हुन्न होला। त्यो अब झन्डै एक वर्षमा त्यहाँ पुल अर्को नयाँ रिप्लेसमेन्ट भइसक्छ। तर दुधौरा पुलमा चाहिँ समस्या हुन सक्छ, किनभने त्यहाँ त पुल अहिले डिजाइन पनि भएको छैन, ठेक्कापट्टा पनि लाउनु पर्ने हुन्छ। पुल त अब अर्को नयाँ बनाउनै पर्ने छ त्यहाँ।
तर एप्रोच स्ल्याब भाँचिएको पथलैया र हेटौडा बीचको 3 नम्बर पुल एकतर्फी सञ्चालनमा छ। बाराको धनसार, जंगा र बडगरी तथा बाँकेको गाभार, शमशेरगञ्ज, गन्धाली, अघैया खोला पुल पनि मर्मतपछि सञ्चालनमा आइसकेका छन्। यस्तै बाढीले कटान गरेको र पहिरोमा भाँसिएको सडकहरू केही पुनः सञ्चालन आए पनि केहीलाई मर्मत थप समय लाग्नेछ। एकतर्फी सञ्चालनमा आएको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको दाउन्ने सडक मर्मत गर्न कम्तीमा 3 महिना लाग्नेछ। इटहरी सडक खण्डको लबीपुरमा पनि नदीले कटान गरेको सडक मर्मत गर्नुपर्नेछ। कोशी राजमार्ग र धरान भेडेटार सडक भने मर्मतपछि सञ्चालनमा आइसकेका छन्। हुलाकी राजमार्गमा भने क्षति विवरण आउन बाँकी रहेको छ। विद्युत प्राधिकरणले अब आफ्नो सेवालाई गुणस्तरीय बनाउनेतर्फ यस वर्ष कदम चाल्ने उद्घोष गरेको छ। आज राजधानीमा आयोजित 32औं वार्षिक उत्सव कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सेवा उपलब्धताबाट अब गुणस्तर विकासमा जाने चरण रहेको बताउनुभयो। उहाँले त्यसका लागि यस वर्ष स्मार्ट मिटरिङ, ग्रिडमा सुधार, उपत्यकाको वितरणमा सुधार सहितका कार्यक्रम अघि बढाउने बताउनु। कार्यक्रममा ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले गएको हिउँदमा लोडसेडिङ घटाउन सकियो भनेर रमाएर मात्र बस्ने अवस्था नरहेको भन्दै प्राधिकरणलाई प्रतिस्पर्धी बनाउन खटिन प्राधिकरणका कर्मचारीलाई निर्देशन दिनुभयो। प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङले आउँदो आर्थिक वर्षभित्र 1200 मेगावाट बिजुली राष्ट्रिय प्रसारणमा थपिने गरी काम अघि बढिरहेको बताउनुभयो। प्राधिकरणको गत वर्ष सञ्चालन घाटा 98 करोड़ रहेको छ। चुहावट घटाउन सकेको, भारतबाट आयातित बिजुलीको लागत घटेको, विद्युत आपूर्तिको व्यवस्थापन चुस्त बनाउँदा सञ्चालन घाटा कमी ल्याउन सकेको प्राधिकरणले जनाएको छ। प्राधिकरणमा करिब 11,000 कर्मचारी कार्यरत रहेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहार राज्यमा आएको बाढीमा परी मृत्यु हुनेको संख्या 72 पुगेको छ। नेपालसँग सीमा जोडिएको बिहारमा केही दिन यता लगातारको वर्षापछि आएको बाढीले जनजीवन अस्तव्यस्त बनाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो 48 घण्टामा मात्र बिहारमा 56 जनाको मृत्यु भएको बताइएको छ। बाढीबाट सबैभन्दा बढी बिहारको अररिया जिल्ला प्रभावित भएको छ। बिहारका 16 जिल्लाका 73 लाखभन्दा बढी मानिस बाढीबाट प्रभावित भएको रोयटर्सले जनाएको छ। यी जिल्लाका 3867 गाउँ डुबानमा रहेका छन्। राज्य सरकारले अहिलेसम्म 3 लाख मानिसलाई मात्र सुरक्षित स्थानमा सार्न सकेको बीबीसीले जनाएको छ। बाढी प्रभावित क्षेत्रमा राज्य सरकारले 500 भन्दा बढी शिविर चलाए पनि पर्याप्त नभएको पीड़ितको गुनासो छ। भारतको बिहार राज्यमा बाढीले वर्षेनी सयौंको ज्यान लिने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी कार्यालयमा हुने घुस नियन्त्रण गर्न सर्वसाधारणले बुझिने गरी कार्यालय अगाडि होर्डिङ बोर्ड राख्ने भएको छ। सरकारी कार्यालयमा कामका सिलसिलामा जाँदा सर्वसाधारणसँग घुस माग्ने गरेको उजुरी बढी आउन थालेपछि आयोगले घुस माग्ने विरुद्ध सिधै सम्पर्क गर्न सक्ने जानकारी मूलक होर्डिङ बोर्डको व्यवस्था मिलाएको छ। आयोगले सबै सरकारी कार्यालयका ढोकामा 107 को हटलाइन नम्बर सहितको जानकारी मूलक स्टिकर समेत राख्ने भएको छ।
प्रत्येक पोइन्टमा जसलाई जहाँ हामी जसलाई भिजिट गर्ने पोइन्ट हुन्छ, कस्टमरले भिजिट गर्ने पोइन्ट हुन्छ, त्यसमा हामी यो स्टिकर राख्छौँ। त्यो स्टिकरमा के हुन्छ भने कोही मान्छेलाई त्यो सेवामा चित्त बुझेन भने तत्काल स्टिकरमा नि हाम्रो नम्बर हुन्छ कि त फेरि त्यो बोर्ड हेर्न जाने भने त हुँदैन नि त। त्यस कारण चाहिँ त्यो ढोका ढोकामा हामी राखिदिन्छौँ।
आयोगले विगतमा गरेको स्ट्रिङ अपरेसनमा सबैभन्दा बढी नायब सुब्बा तहमा काम गर्न कर्मचारीहरू घुस्याहा रहेको देखाएको छ। आयोगको अनुसन्धानमा खटिएका एसपी हृदय थापाले अघिल्लो वर्षमा 91 जना कर्मचारीलाई रंगे हात पक्राउ गरिएको जानकारी दिनुभयो। यसरी पक्राउ हुनेमा खरिदारदेखि उपसचिव स्तरका कर्मचारीसम्म रहेका छन्। आयोगको तथ्याङ्क अनुसार सबैभन्दा बढी घुस मालपोत, नापी जस्ता बढी जनसम्पर्क हुने कार्यालयहरूमा लेनदेन हुने गरेको पाइएको छ। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा बाढी पीडितलाई राहत र उद्धारको अवस्था, न्याय सम्पादनमा ढिलाइ लगायतका विषयले बढी चर्चा पाए। प्राकृतिक विपत्तिमा सबैलाई सहयोग गर्नका लागि आग्रह गर्दै दुर्गा कापडीले फेसबुकमा लेख्नु भएको छ, विपदको बेला नकारात्मक टिक्का टिप्पणी भन्दा आफ्नो ठाउँबाट सहयोगको लागि सबै लाग्न जरुरी छ। राहत र उद्धारमा राजनीतिक भन्दा मुलुकलाई आपद पर्दा सबैको साझा दायित्वलाई आत्मसात गर्ने कि? यसै प्रसंगमा तस्बिर सहित विनोद धरेल लेख्नुहुन्छ, तीज मनाउने नाममा भड्किलो पार्टी होइन, देशमा आइपरेको विपदका कारण पीडितहरूलाई सहयोग गरी मानवीय व्यवहार देखाउँ। मुलुकमा संकट आएका बेला राजनीति र क्षेत्रीयता भन्दा माथि उठ्नुपर्ने भन्दै चन्द्रकिशोरले ट्वीट गर्नुभएको छ, विपद पहाडमा परेको होस् या मधेसमा, त्यो सबै नेपालीको साझा संकट हो। यसमा संकीर्ण राजनीति र साम्प्रदायिक टिप्पणीबाट जोगिनु र जोगाइनुपर्छ। न्याय सम्पादनमा भइरहेको ढिला सुस्ती र अर्थ राजनीतिक सम्बन्धबारे भरत पौड्यालको ट्वीट छ, अकुत सम्पत्तिको अनुसन्धानबारे समाचार पढियो, अब न्यायमा हुने ढिलाइ अर्थ राजनीतिबारे पनि रिसर्च, बहस र छलफल गर्ने बेला भएन र कानून कर्मीहरू कता? र बाढी र डुबानको मुख्य कारण चुरेको चरम दोहन भन्दै सञ्जीवले फोटोसहित ट्वीट गर्नुभएको छ, यस्तो छ दोहनको अवस्था, किन नडुबोस् त अनि?
त्रिभुवन आर्मी क्लबकी गौरी सिंहले 20औं राष्ट्रिय पौडी प्रतियोगिताको पहिलो दिन आज 2 राष्ट्रिय कीर्तिमान सहित 2 स्वर्ण जितेकी छन्। पुरुषतर्फ आर्मीका अनुभव सुब्बाले 4 स्वर्ण हात पार्दा डुबाना लामाले 11 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोडेकी छिन्। साधुबारो स्थित पौडी पोखरीमा भएको प्रतियोगितामा गौरीकाले 50 मिटर बटरफ्लाई र 200 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान तोडेकी हुन्। दुवै विधाको राष्ट्रिय कीर्तिमान सोफिया शाहको नाममा रहेको थियो। 50 मिटर बटरफ्लाईको हिटमा गौरीकाले 29.4 सेकेन्डको समय निकाल्दै नयाँ कीर्तिमान बनाएकी हुन्। यो विधामा सोफियाले यसअघि सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 32.06 सेकेन्डको कीर्तिमान बनाएकी थिइन्। फाइनल चरणमा भने गौरीकाले 29.78 सेकेन्डको समयमा 7 स्वर्ण जितिन्। 37.53 सेकेन्डमा दूरी पूरा गरेकी सशस्त्र प्रहरी बलकी डुबाना लामाले रजत र सशस्त्रकी तेन्जिङ डोमा शेर्पाले काँस्य जितेकी छन्। यस्तै 200 मिटर बटरफ्लाईमा गौरीकाले सोफियाले 12औं दक्षिण एसियाली खेलकुदमा बनाएको 2 मिनट 13.32 सेकेन्डको राष्ट्रिय कीर्तिमान भङ्ग गरेकी छिन्। गौरीकाले स्वर्ण जित्ने क्रममा 2 मिनट 11.94 सेकेन्डको नयाँ राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। 2 मिनट 33.18 सेकेन्डको समयका साथ रजत पदक डुबानाले जित्दा सशस्त्रकै उपस्थिति महर्जनले काँस्य हात पारेका छिन्। 12औं सागमा 1 रजत र 3 काँस्य पदक जितेकी गौरीकाले भोलि थप 3 विधामा प्रतिस्पर्धा गर्नेछिन्। महिलाकै 50 मिटर ब्याक स्ट्रोकमा पश्चिमाञ्चलकी समीरा शोभा थापाले स्वर्ण, मध्यमाञ्चलकी अनुसिया तण्डुकार रजत र पश्चिमाञ्चलकी अनुष्का पोखरेलले काँस्य हात पारेकी छिन्। महिलाको 4x1 मा सशस्त्रले स्वर्ण, मध्यमाञ्चलले रजत र पूर्वाञ्चलले काँस्य हात पारेका छन्। यस्तै पुरुषतर्फ 200 मिटर ब्रेस्ट स्ट्रोकमा सशस्त्रका शुभम श्रेष्ठले आफ्नै नाममा रहेको 2 मिनट 42.62 सेकेन्डको राष्ट्रिय कीर्तिमानमा सुधार गर्दै स्वर्ण जितेका छन्। 2 मिनट 36.75 सेकेन्डको नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्। मध्यमाञ्चलका किरण कार्कीले रजत र उनकै टिममेट साइद हमजा शाहले काँस्य हात पारेका छन्। 50 metre butterfly, 50 metre back stroke, 200 metre butterfly र 200 मिटर फ्री स्टाइलको स्वर्ण भने आर्मीका अनुभव सुब्बाको नाममा रहन पुगेको छ।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै ब्राजिलको रियो डी जेनेरियो सहरसँगै रहेको समुद्रमा उठेको छालका केही सुन्दर दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।